हेलो साथीहरू, welcome back to my YouTube channel guys. So आज चाहिँ मैले छोरालाई स्कुल पठाइनँ अनि मेरो छोरा चाहिँ अलिक सन्चो छैन अनि भर्खरै उठाएर फ्रेस बनाएर म चाहिँ छोरालाई लिएर मार्केट जाँदैछु साथीहरू। किनभने छोराको चाहिँ दुध सकिरहेको थियो अनि दुध किन्न जाँदैछौँ। अनि यस्तो चिसो चिसो छ जस्तो छ बाहिर चाहिँ, अब हेरौँ कस्तो छ बेसी। ल होइन छोरा, बिरामी छोरा यसरी चकचक फेरि यस्तो गर्छ कि छिटो होइन नि, त्यो त्यही राख, हुँदै राख, लु हिँड। वा बाहिर जाउँ छोरा भन्दाखेरि चाहिँ नो दादा नो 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 भन्दै कराउँदै थियो। ओ my God, हावा आयो। स्कुल नपठाएको छोरालाई आज मैले होइन। कि स्कुल गएको छोरो? कहाँ जानुभएको? ज्वरो आइरहेछ, 2 घन्टामा धेरै बेर सुत्यो होला। बिहान उसको बाबा सँगसँगै उठेको थियो, रातभरि चाहिँ सुतेन ज्वरोले साह्रो बनाएर। अनि बिहान उसको बाबा ड्युटी जाने बेलामा बिहानै उठेर अनि फेरि 10 बजीतिर सुत्यो। अनि 10 बजीदेखि 11 12 1 2 3 घन्टा सुत्यो होला। अनि अहिले उठाएर फ्रेस बनाएर हिँडाएको साथीहरू। उहाँ नानी बिल्ली छोरा, यहाँ बिल्ली, ऊ बिल्ली बिल्ली बिल्ली, उहाँ बिल्ली देखेन। अनि साथीहरू हामी चाहिँ जाँदैछौँ, अब के के ल्याउँछौँ, ल्याउन चाहिँ दुध मात्रै ल्याउँछु भनेर चाहिँ निस्केको होइन। नजाऊ छोराले चिसो लाग्छ भन्दै हुनुहुन्थ्यो नानीको बाबाले। फेरि उहाँले कार नलगी जानुभएको छ, नत्र त भरे ड्युटीबाट आउँदा आउँदै बाटोबाट किनेर ल्याउनुहुन्थ्यो। अनि कार चाहिँ मसँग भएको कारणले गर्दाखेरि चाहिँ म अहिले नै हिँडेको। डक होस्, ऊ पर छ डक। घाम त लागिरहेछ तर चिसो हावा आइरहेछ साथीहरू। हावा छ, हावा छ, हावा। हिजो हिउँ परेकोले गर्दाखेरि नि यस्तो हो। बिरामी छोरा त के छिटो हिँड न, त्यस्तोतिर ढिसिनु हुँदैन छोरा। आका अर्काको पछि हाम्रो बाबाले किन्नुहुन्छ अनि बाबाको गाडीमा चढ्ने। हस् नो होइन नि, ढुङ्गाहरू कटै हिँड्छ। ऊ गाडी आयो, गाडी ऊ गाडी आयो, छिटो गाडीमा चढ्नुपर्छ। ऊ थर जाने, उही नो नो नजाने होइन, इलुवा भन्दै थियो। हाई भन न, नबोल्ने अरे। त्यस्तो छ। गाडीले हान्छ, गाडीले हान्छ, उकालो हिँड भनेको। केटाकेटीलाई हिँड्दा चाहिँ सम्हाल्नै गाह्रो साथीहरू। कहाँ ऊ माथिको गाडी आउने ठाउँमा पो देखाउँदैछ। ए उतै जाने अरे, लु हिँड हिँड, ऊ पर पुग्नु पर्ने गाडी आउँछ है। विचार गर्छ हजुर। डुङ्गी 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 हुन्छ। के साह्रो हौ, आछि छिची, हावा पनि कस्तो साह्रो चलेको हौ। छि, ऊ गाडी आयो, तलबाट गाडी आयो, पक्रिहाल्नुपर्छ, गाडी आउँदैछ। यस्तो फेरि हात लुकाउँछ कि उता गाडी आयो नि त छोरा, गाडीले अहिले सुइँ हान्यो भने के गर्नु अनि। एकछिन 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 एकछिन, त्यो गाडी जाओस् ल। लु गयो, लु गयो, ल अब होइन बाई। किन्नु छैन, लड्छ है, ओह्रालो ओह्रालो परेको बाटो छ, लड्यो भने फेरि अनुहारहरू सबै पिल्छो छ। छि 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 छि, फोहोर पानी आएको हो के साना? छिटो होइन, रातभरि हिजो त्यसै गइदिएको जिउहरू सबै, टाउकोहरू सबै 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 नुहाइदिनु पर्यो भनेको। चिसो लाग्छ नुहाइदिनु भन्नुहुन्छ उसको बाबाले फोन गरेर। फेरि त्यसै टाउकोभरि त्यसलाई तेल छ, गनाइरहेछ मेथी नै मेथी पुरै।
होइन साना, गाडी आउँछ है फुत्तै। हिँड्नु पाउँदा कुद्नु पाउँदा ए हुन्छ होइन। अलि छिटो हिँड्न। ए ऊ गाडीमै जाँदैछ हतारेर, कति साह्रो। ऊ बिल्ली आयो, बिल्ली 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 देख्यौ? पछि नेपाल गएर खेल्नु है यस्तो बिल्ली कति छुने कति खेल्ने। त्यता त होइन त सानो। ऊ भाग्यो ला, गयो। लु बाई भनिदेऊ। हामी उपरको बिल्लीमा जाने होइन, उपर पनि छ अर्को बिल्ली। आह गर्मी हुन थाल्यो। बिस्तारै बिस्तारै। लौ हेर र ढुङ्गा टिप्नु थालेको। होइन के गरेको छोरो? ए ढुङ्गा फालेको? त्यो ढुङ्गा फाल्ने होइन नि त, फोहोर फाल्ने हो क्या छियोहरू। लड्छ है। साथीहरू हामी चाहिँ माटभित्र पसेर पनि छोरालाई गाडीमा लाएर कुदाउँदैछु। यता हेर, यहाँ हेर न, यता खानेकुरा मात्रै हेर्नु त। हो त्यो किन्नु? के के किन्नु लु भन्नु त? पाका मिठी मिठी कसरी खाने? कसरी खाने छोरा? कसरी खाने पानी? यो चाहिँ पानी अरे साथीहरू, पानी पानी भन्दैछ। ल अब हामी सपिङ गरौँ ल। हाँस हाँस गोलु। सो साथीहरू अब चाहिँ हामी सपिङ गर्छौँ। छोरा पनि छ र यहाँ गाना बजे बजे गर्छ। म चाहिँ अब खासै खासै चाहिँ भिडियो गर्दिनँ होला, सो हेर्दै गर्नु होला। साथीहरू हामी चाहिँ सपिङ गरेर पनि बाहिर निस्केर पनि यता बाटोमा आउँदैछौँ। कस्तो गाह्रो भयो छोरा हिँड्नु नमानेर। मैले चाहिँ यहाँसम्म बोकेर ल्याएँ अनि यहाँदेखि चाहिँ मैले हिँड्नु लगाएको छु। अनि हामी चाहिँ ऊ पर पुग्नुपर्ने त्यो अग्लो अग्लो घरमा। गाइस आया गलेमा त खतरक्कै भयो एउटा हात त। म भन्ने चाहिँ यहाँ छु। छोराले मार्केटभित्र गोल मागेर गोल मागेर गोल नकिनिदिएको रिसिरहेछ। कहाँ थियो छोरा गोल? कहाँ थियो? एकजना अङ्कलले गोल किनेर गाडीभित्र लाएर लाँदाखेरि त सानो रिसिएन। ए गरेर उसको हात पछार्छ हौ त्यतिखेर चाहिँ। कस्तो होला हेर्नुहोस्। तिमीलाई पनि गोल खेल्नु मन लागेको थियो, घरमै छ मसिनो दुईटा गोल, त्यही भएर नकिनिदिएको साथीहरू। यहाँ पछि नेपाल गएर उसको दाजुसँग खेल्छ, ठुलो गोल किनिदिन्छु अनि त्यसपछि खेल्नु ल। त्यता नजाउ न, ऊ ढुङ्गा टिप एउटा, ढुङ्गा टिप एउटा। ए ढुङ्गा ढुङ्गी त टिप्न आएको नि मेरो छोरा, होइन कालु? हिरिक्कै भएर आइपुगेँ साथीहरू। अनि अब सबैभन्दा सुरुमा चाहिँ म छोरालाई दुध पकाएर दिइहाल्छु। म चाहिँ प्याज लिएँ, प्याज पनि दुई तिनवटा मात्रै थियो हाम्रोमा चाहिँ। अनि यो बिस्कुट लिएँ एउटा, बिस्कुट चाहिँ ल्याइराख्नुपर्छ क्या एउटा एउटा भए पनि। मासु लिएँ एउटा, दुईवटा मासु, त्यसपछि बुबु बुबु यति नै लिएँ साथीहरू। प्याज, एउटा बिस्कुट, दुईवटा मासु अनि दुध लिएको। पैसा चाहिँ गाइस कति सकेछ भन्दाखेरि 31,480को सामान ल्याएछौँ। गाह्रो छ यति सामानलाई त्यति पर्छ भनेपछि के भन्नु र हौ, क्या र कान्छा, कस्तो साह्रो गर्मी भयो। म पाक पाक गरिदिन्छु है। साथीहरू यहाँ मैले चाहिँ चिया पकाउँदैछु, दुध चिया। अनि हाम्रो बेलुका खानुको लागि यहाँ मैले हड्डी भिजेर छु। अनि छोरा चाहिँ यहाँ खाँदैछ, खाँदैछु भन न, खाँदैछु मम्मी। लु आमा गर, अझै सिगान पो आएको छोरो। अलिकति यहाँ छि छि, अब यस्तो गर्दा त म त साह्रै रिस उठिजान्छ सबै फेरि। वा कहाँ गएर आयो हाम्रो छोरा आज? कहाँ गएर आउनुभयो तपाईँ? कहाँ गएर आउनुभयो? कहाँ गएर आउनुभयो तपाईँ? नबोल्नु म नक्कले। तातो छ है बुबु, तातो छ है तातो। कति नराम्रो केटा हो यो, कति नराम्रो मै नकल पार्यौ, कति नराम्रो केटा रहेछ हौ। वाउ रहेछ अब। ल हाँसिदेऊ त फेरि, हाँसिदेऊ न। बाई बाई बाई, साह्रै ढुटी गयो नि त छोरो। ला तातो छ। मैले पनि खाँदैछु गाइज चिया बिस्कुट।
त्यो चम्ची पक्रेको चाहिँ भएन, कति सिकाउँदा पनि आएन हौ मेरो छोरालाई।